नेपालमा एउटा यस्तो ठाउँ छ जहाँ पुगेपछि धेरै मानिसको मुखबाट एउटै शब्द निस्किन्छ, यो साँच्चै नेपाल हो।
जिरीलाई स्विजरल्यान्ड भन्नाको कारण चाहिँ तपाईँको सोलु नाम्चे यहाँबाट नै तपाईँको यो डोकोमा यहाँको फाँटहरू पनि त्यस्तै छ, हरियाली ग्रिनल्यान्ड।
यही कारणले यस ठाउँलाई वर्षौंदेखि नेपालको स्विजरल्यान्ड भनेर चिनिँदै आएको छ। तर सामाजिक सञ्जालमा देखिने भिडियो र वास्तविक जिरी उस्तै छ कि छैन, आज हामी यही कुरा आफ्नै आँखाले हेर्न निस्किँदैछौँ। आउनुहोस्, आज तपाईँ हामी सँगै नेपालको स्विजरल्यान्ड जिरीसम्मको यात्रा गरौँ। सबैजनालाई गुड मर्निङ अनि नमस्कार। म मिलन आचार्य अनि यो चाहिँ दोलखाको सदरमुकाम चरीकोट। काठमाडौँबाट यात्रा सुरु गरेर करिब 135 किलोमिटर दूरी पार गरेर यो चरीकोट बजारमा आइपुग्यो। यहाँबाट चाहिँ नेपालको स्विजरल्यान्ड हेर्न जाँदैछौँ। हेरौँ अगाडि के कस्तो हुन्छ। चरीकोटबाट लाग्यो है अब जिरीतिर, नेपालको स्विजरल्यान्डतर्फ के कस्तो हुन्छ भन्ने कुरा अब इन्ट्रो हेरेर केही त थाहा पाइसक्नु भएको छ, तर अझै मजाले थाहा पाउनलाई अब हामीसँगै यात्रा गर्नुपर्ने हुन्छ। यतापट्टिको बाटोको विषयमा दुई शब्द भन्नुपर्दा योभन्दा राम्रो के हुन्छ र होइन? एकदम बिचमा रेखा पनि समेत कोरिएको छ। आहा, यस्तो बाटो भए पो मजा आउँथ्यो त यात्रा गर्न। लाग्यो एकदम राम्रो बाटोमा। मौसम ठिकै छ, खुल्ने धुमिने हुँदैछ। आज जिरीतिरै गएर उतै बास बस्ने, रमाइलो गर्ने अनि भोलि सुन्दर दृश्यमा बिहान खुलेको मौसममा हामी त्यहाँका सुन्दर दृश्यहरू अवलोकन गर्ने, घुम्ने विचार गरेका छौँ। चरीकोटबाट लाग्यो। काठमाडौँबाट 135 किलोमिटरमा चरीकोट आउन सकिन्छ, धुलीखेल दोलघाट हुँदै। अनि चरीकोटबाट अब जिरीतर्फ यस्तो तरिकाले लागिँदैछ। यतापट्टि बाटो हेर्नु न, यो बाटोको विषयमा मैले केही भनिनँ। यत्तिकै बाटोमा सधैँ कुद्न पाए चाहिँ बबाल हुन्थ्यो क्या। आम्मामा बाटो, ल हेर्नुहोस् है हजुर बाटो, चरीकोटबाट जिरी जाने बाटो यस्तो छ। हैट, ओहो उफार्दैछ त हौ, गुडुङ गुडुङ के भएको छ यस्तो सर। ल हेर्नु यहाँ खाली खाली छ त आज, के भइरह यहाँ? आहै, 60 त कुदाउन पाइँदो हो नि त यो बाटोमा, कि के छ है? अब कस्तो छ बाटो पनि थाहा छैन मलाई। सबै तल, यो तल तामाकोसीसम्म चाहिँ म यो बाटो हिँडेको छु, त्यस पछाडि सोध्दै खोज्दै जानुपर्छ, केही जानकारी छैन है अगाडिको बाटोमा। ओह्रालो लाग्यो है, यत्तिको बाटोलाई ओह्रालो त के भन्नु, तर पनि ओह्रालो ओह्रालो रूप लियो बाटोले। हेर्नु न कस्तो सफा बाटो छ, गाडी एउटै भेटिन्न त, के भइरहेछ आज? अब पिपल डाँडा कि के आउन लागेछ, पिपल डाँडा पछाडि किराँती छाप अनि बिरुवा हुँदै तामाकोसी पुगिन्छ, त्यो चाहिँ मलाई थाहा छ। त्यस पछाडि चाहिँ सबै केही पनि थाहा छैन, सोध्दै खोज्दै अगाडि बढौँला। ल हेर्नु बाटो, लु आयो है यतापट्टि। अब घोरले गाडी के भन्नु यसलाई, झन्डा सन्डा राखेको छ, टिप्पर रहेछ। आहा, साह्रै रमाइलो छ है यतापट्टि। पिपल बोट भन्ने ठाउँ रहेछ, भ्यू पोइन्ट जस्तो रहेछ, घुम्ती रहेछ मजाको, कटिहाल्यो त्यही।
पुरानो पिपलको रुख भएकोले गर्दा पिपलबोट ठाउँको नामै। किराँती छाप भन्ने ठाउँमा आइपुग्यो। बाटोको अवस्था यस्तै छ है, फिलिली भनौँ न, हाइवे जस्तो। जिरी लेखायो नि त, 45 किलोमिटर अरे जिरी। जिरी जाने हामी 45 टाढा चाहिँ रहेनछ है जिरी। नेपालको स्विजरल्यान्ड हेर्न भनेर यसरी हामी गुटुङटुङ पारामा अगाडि बढ्दैछौँ। यी दाजुले मोटरबाइक त खत्रै लग्यो त। यस्तै छ है, ओह्रालै ओह्रालो राम्रो काइदा बाटो छ है। आहा, अब एकैछिनमा बिरुवा पुगिहालिन्छ होला, धेरै बेर लाग्दैन बिरुवा पुग्नलाई। बिरुवाबाट तलतिर झरेपछि तामाकोशी नदी तरेर अगाडि बढ्नुपर्ने हुन्छ। यतापट्टि राम्रो छ गाउँघरहरू पनि। बिरुवा गाउँ सुरु भयो होला अब। तामाकोशी नयाँ पुल आइयो। भीमेश्वर नगरपालिका भ्रमण गर्नुभएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। अरे ल है, धन्यवाद। यतापट्टि होटल पसल बजार सानो सानो बजार बन्दै गरेको छ। अब यहाँ तामाकोशी पुल तर्ने हो, नयाँ पुल रहेछ। पुल तरेर पारिपट्टि जाने हो। पारिपट्टि के गाउँपालिका रहेछ त? गाउँपालिका कि नगरपालिका पनि हुनसक्छ है। मैले जिस्केर भनेको गाउँपालिका चाहिँ। नयाँ पुल तर्दैछौँ है अब हामी जिरी जानको लागि। अब धेरै टाढा त छैन जिरी, त्यही पनि जिरी भनेको जिरी नै हो। गाडी किन बिस्तारो गरिरह। आहै, अब यहाँबाट चाहिँ म जित्छु। आहै, यहाँबाट दुईवटा बाटो छुट्छन्। अब हामी चाहिँ जिरी जानलाई मासतिर लाग्छौँ। तल्लो बाटो जाँदा मन्थली जाने हो। लागि यही मासतिर जिरीतिर तल्लो बाटो जान्छ मन्थली। जिरी जानलाई चाहिँ हुर्र उकालो लाग्नुपर्छ यसरी। यतापट्टि कस्तो छ है बाटो? यो ठुलो बाटोले जिरी पुर्याउँछ है क्या हो? आम्मामा, त्यसो भए त मजा आइहाल्यो नि होइन? नयाँ बाटो ठुलो बाटोमा जिरी पुग्यो भन्न त मजा आइहाल्छ नि। आहै, अब यहीँबाट उकाला घुम्ती सुरु भएको होला। निकै गर्मी छ तामाकोशीमा। जिरीमा त नि नेपालको स्विजरल्यान्डमा त नहुनुपर्ने गर्मी, शीतल हुनुपर्ने बबाल रहेछ नि बाटो त। यता माथि जिरी नै पुग्ने हो भने त आम्मामा बबाल देखेँ बाटो चाहिँ मैले कहाँसम्मलाई हो सर। वाउ, यो हो नि त बाटो। यो उसदेखि नै यस्तै रहेछ के, चरीकोटदेखि नै यस्तै रहेछ। चरीकोटदेखि उता पनि बाटो त यस्तै यस्तै थियो, तर कति ठाउँ भत्किया छ। काठमाडौँ जाने बाटो पनि प्रायः झन् झन् यस्तै छ। वाउ, बाटो त यत्तिको बाटोलाई चाहिँ त सबैतिर यस्तै बाटो बनाइदिए चाहिँ हे भगवान् भन्नु रे क्या। भगवान् भन्न पो आएछ त मलाई त। त्यो दुःख पाएकोले क्या, अठ्यारो बाटोकोमा दुःख पाएकोले गर्दा बबाल मजा हुन्थ्यो नि त होइन। सबैतिर ठुलो बाटो हो भने, यस्तो बाटो हो भने। आमामामा, चट्टान चट्टान काटेर बाटो बनाएपछि मजा आउँदैन त अब कुदाउन है। सरर दामी बाटो रहेछ, दामी। दामीलाई दामी भन्दा त हुन्छ नि त होइन। आखै बबाल बाटो रहेछ। घाम पो लाग्यो त, चरीकोटमा पानी पर्ला जस्तो थियो, भिजाउँछ कि भन्दै भन्दै हिँडेको हिँड्न चाहिँ खासमा ढुङ्गा खस्छ रहेछन् माथिबाट। पिर्लिक्क हिँड्दा हिँड्दै खस्यो भने त माऱ्यो त होइन।
यतापट्टि बुस्ती भन्ने एउटा गाउँ रहेछ, तलदेखि माथिसम्म गाउँ देखिरहेको छ। जिरी 35 किलोमिटर अरे। गड्डीहरू रोकिएका छन्, हामी चाहिँ रोकिने कुरो भएन। जति माथि गयो त्यति शीतल हुन्छ। यस्तो गर्मीमा के बसिन्थ्यो होइन, टाउको मात्रै दुख्छ गर्मीमा बस्यो भने। जाडो हुँदा गर्मी मनपर्छ मलाई, अनि गर्मी हुँदा जाडो मनपर्छ। तपाईँहरूलाई नि यस्तै मनपर्छ भने कमेन्ट गर्नु है, जाडोमा गर्मी, गर्मीमा जाडो मनपर्छ भने यस विषयमा दुई शब्द भनेर होइन। बाटो त यता, अब यता पस्यो है बाटो। यो बाटोको बयान कति गर्नु, तर राम्रो चिजको बयान जति गरे पनि खासै केही नराम्रो चाहिँ होइन, तर राम्रोलाई राम्रो भन्न त पाइयो नि त होइन। क्या मजाको बाटो रहेछ हौ आमामामा। त्यो मदन भण्डारी हाइवेमा तल उसतिर चुरेतिर हिँडे जस्तै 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 पो लाग्यो मलाई त। यतै त होला हाइवे छोडेर अन्त जाने कुरो भएन। वा बाटो हेर्नु न, बाटो सल्लाघारी वारिपारि गर्मी छ यहाँ बस्दा चाहिँ, हिँड्ने हो भने चाहिँ गर्मी नै छ यहाँ, घामै नलाग्यो भने गर्मी हुने रहेछ। तर सिन चाहिँ हेर्नु न, यो यसरी हिँड्दा पनि मजा आउने क्या बाटै बाटो। आहै अब भने हामी नाम्दु भन्ने ठाउँमा आइसकेछ। एउटा गाउँ छ जस्तो छ अगाडि नाम्दु। मैले परैबाट देखेँ, अलि ढिलो देखियो होला। नाम्दु हेर्दै हेर्दै के रहेछ यहाँ, ठुलो बुद्धको प्रतिमा पो रहेछ त, हेरेर जानुपर्छ है क्या। के रहेछ यो, बुद्धको प्रतिमा रहेछ, पल्लो के हो। नाम्दुबाट अगाडि बढेपछि यतापट्टि झन् बबाल यो सल्लाघारी, क्या दामी क्या रातो माटो रहेछ, हरियाली भइसकेको छ, बाटो यस्तो बबाल छ, नकुरा गरौँ। आहा, अब मैना पोखरी कि खोइ के देखाउँदैछ त्यहाँ बोर्डमा, कति किलोमिटर देखाउँदै थियो, के के भेटिन्छ बाटामा भन्ने कुरा हेर्दै हेर्दै होइन। चुइक्क कत्रा ठुला घुम्ती छन् हेर्नु त्यहाँ, सर बबाल ठाउँ लाग्यो है बबाल। यतापट्टि मेरो नयाँ यात्रा भनौँ, नयाँ गोरेटो पहिलोचोटि आएको। तल उ देखिरहेछ नाम्दु, नाम्दुलाई छोडियो। आहै मैना पोखरी भन्ने ठाउँ आइएछ। पोखरी चाहिँ देखिएन, बस्ती चाहिँ रहेछ। यतै बस जिरी हिँडे जस्तो छ, म पनि जिरी नै जाने हो। अब यसलाई जित्नु पर्यो हामीले होइन। मैना पोखरी कट्यो कि छ भन्ने पनि थाहा छैन नि त, जित्नु पर्यो। यता अगाडि पनि बजार रहेछ, मैना पोखरी नै हो कि खोइ के पोखरी हो, ठुलै बजार छ जस्तो छ, ग्यारेज पो होला यता। मैना पोखरी है हजुरी, बजार क्षेत्र भित्र गति सीमित, स्पिड 30 को स्पिड। अरे बजारमा बढिदिएको रहेछ त यहाँ, बाटामा पनि 30 थियो, 60 दिने ठाउँमा पनि। मैना पोखरी बजार रहेछ है। कस्तो बजार छ भन्ने कुरो हेर्दै हेर्दै जाउँ। जिरी जाने बाटैमा छु कि छैन भन्ने पनि लागिरहेको क्या। बाटोलाई दुई लेन उनी राखेको रहेछ, केटाकेटी खेलकुद गर्दैछन् बाटामा। ठुलो बजार पो रहेछ त मैना पोखरी भन्ने। हुर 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 परेवा उडाउँदै हिँड्ने हो। गाडीहरू त एकदम च्यापाच्याप उल्टापट्टिबाट राखेका छन् त।
मैना पोखरी है हजुर, यो निकै ठुलो बजार पो रहेछ त। जिरी जाने सिधै हुनुपर्छ भन्ने मेरो माग हो, मुख्य बाटोले पुर्याउनु पर्छ भन्ने पनि माग हो। उकालो लाग्यो है अझै मैना पोखरीमै आइपुग्दा चिसो चिसो भइरहेछ। मैना पोखरीबाट उँभो के हुने हो? आहै, स्विजरल्यान्ड भनेको त चिसैमा हुनुपर्ने हो, गर्मीमा त नहुनुपर्ने। आहै, गर्मीमा हुने भए त कोसी टपुलाई स्विजरल्यान्ड भन्दा भइहाल्थ्यो नि होला नि। अब चाहिँ कटिएछ मैना पोखरी बजार। बजार कटेर सम्झनामा आउँछु हजार भन्दै लागि है। एकैछिनमा हुर्र पानी पऱ्यो, एक घन्टा जति बसेँ, खाजा चाहिँ खाइयो, अनि त्यस पछाडि अब लाग्यो है बाटै। अब पो सफा देखियो त बाटो, धेरै टाढो छैन जिरी, अब 19 किलोमिटर जति कति छ जस्तो लागिरहेछ। जिरी पुग्ने बाटो भन्दा नि उहाँ चाहिँ खतरनाक सुन्दर ठाउँहरू छन् भन्ने बुझिएको छ। त्यसै स्विजरल्यान्ड भन्नेको होइन त, स्विजरल्यान्ड किन भन्नेको भन्ने कुरा चाहिँ अब त्यहाँ गएर कोट्याउनुपर्छ। लाग्यो है हजुर। अब कता पुग्यो पुग्यो, गाउँघरहरू अलिअलि कतै कतै देखिँदैछ। टुइक्क पारा मैना बजारबाट चाहिँ अलिक माथि आएपछिको कुरा है यो। बाटो चिप्लो चिप्लो देखिरहेछ है, चिप्लो भन्नाले पनि राम्रो चाहिँ। डल्ले गाडी हिँड्दैछ यहीँ सर, डल्ले गाडीलाई जित्नै सकेन त हे गाँठे, कति कुदाउँदो रहेछ डल्ले गाडी, कति कुद्दो रहन्छ त हुर्र अरे। जिरी अझै 15 किलोमिटर छ। यस्तो छ है हजुर अहिलेको मौसम, स्वर्ग, अरे स्वर्ग जाने भन्नु कि स्विजरल्यान्ड जाने बाटो यस्तो छ है, बाटो यस्तो छ, मौसम यस्तो छ, गुटुङ टुङ पारा घरघुर पार्दै यसरी अगाडि बढिँदैछ है हजुर। खावा आयो क्यार। जिरी नगरपालिकामा स्वागत छ। लु अब चाहिँ जिरी पुगिन्छ है। Welcome to जिरी अरे, अङ्ग्रेजीबाट पनि नेपालीबाट पनि ठोकिएको रहेछ यहाँ। अब साँझ पख जिरी पुगेर यस्तो बास बसिन्छ नि। यतापट्टि काहीँ काहीँ पानी बाटो भिजेकै छैन, पानी भर्खर आउँदैछ, तल बस्यो मस्त एक घन्टा। के हो यस्तो तरिका यो? यी बाटो सुक्खै छ यहीँ। कलङ 2 किलोमिटर। यस्तो राम्रो बाटोमा 30को स्पिड दिएको छ क्या। बजारमा पनि फेरि 30कै थियो, तल मौवा के अरे मैना पोखरीमा पनि 30 नै थियो। यतापट्टि अब राम्रो गाउँघरहरू देख्न थालिगयो नि, मजा आइगयो नि अब। आहै, हाट डाँडा भन्ने ठाउँ रहेछ, हाट डाँडा प्रवेश गरियो। अब जिरी त अब सबै जिरी नै होला, तर जिरीलाई चाहिँ अझै 3 किलोमिटर बाँकी देखाएको छ होइन। ल हाट डाँडा आयो है। अब हाट डाँडा र जिरी यतै कतै हुनुपर्छ। के के छ हौ यतापट्टि? ओहो आम्मा बाटो। अब भने हामी स्विजरल्यान्ड अफ नेपाल, नेपालको स्विजरल्यान्ड जिरी आइसकेका छौँ। जिरी लेखिएको रहेछ। ठुल्ठुला घर पो रहेछ त, म त सानातिना गाउँ जस्तो होला भनेको त आम्मामा पक्की भवन बडा बडा। हो my beautiful कति छ भन्ने कुरा अब घुमी घुमी हेर्नुपर्छ जिरीलाई। जिरी हेरेपछि मजा आउँछ। वा ल जिरी बजार प्रवेश गर्दैछौँ। यता खेलकुद, ओहो यो फुट्ला है खेलकुद। ल स्वागतम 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 होइन त। यो त सानो पुल रहेछ नि, यत्रो ठुलो बाटामा बाढी आइरह, माथि माथि पानी परेर अब के हुन्छ त यता भन्दा। अझै अगाडि जाँदै गरौँ त एकछिन। नेपालको झन्डाहरू मस्त टन्नै राखिएको रहेछ यहाँ। ल जिरी आइपुग्यो है फाइनल्ली। जिरी Welcome to Jiri. Jiri अरे जिरी आइपुग्यो है हजुर। जिरी बजार एक राउन्ड लाउनु पऱ्यो भनेको त जिरी अस्पताल अनि यता विमानस्थलै पो झरिसकेछ त हुर्र पाराले त। आमामामामा आहै, विमानस्थलमा जहाज चाहिँ आउँछ आउँदैन थाहा छैन, तर विमानस्थलमा चाहिँ आइयो। खै विमानस्थल यहाँ देखिरहेको थिएँ मैले, त्यो ऊ भुपु विमानस्थल हो कि क्या, अहिलेको होइन है क्या? विमानस्थलै छ त यहाँ। हुर्रुरु झरी ओह्रालो म्यापमा पनि देखाउनु चाहिँ विमानस्थल देखाएकै थियो कि, तर विमानस्थल कहाँ छ भन्ने कुरो चाहिँ केही बेरमा पत्ता लाग्छ। मुख्य बजार छोडेर तलतिर झरेको म हेर्नलाई होइन, विमानस्थल चाहिँ हो अरे, तर विमानस्थलमा विमान चाहिँ आउँदैन रहेछ। त्यही त यस्तोमा नआउनु पर्ने। यता टिकटक फोटो बनाउने ठाउँ यहाँ रहेछ नि त। I love Jiri होइन त, यसलाई के भन्छ, त्यस्तोलाई लभ भन्दो रहेछ नि, मलाई त थाहा छैन त्यस्तो विषयमा चाहिँ पढिएन त। एकदम टिकटक खतरनाक तरिकाले बनाउने ठाउँ रहेछ। एकदम फाँटै फाँट भएको बवाल ठाउँ पो रहेछ त्यहाँ त। जिरी अरे ताल हो कि के हो यो? I love Jiri. उताबाट पनि मोटर बाइक त गयो। यो चाहिँ के रहेछ, पोखरी हो कि दोलखाको फेवा ताल हो? बारेर माछा पालनका लागि बनाएको हो कि क्या यता? धेरै तल जानु उपयुक्त हुन्छ जस्तो लागेन मलाई। पानी पनि आउनु थाल्यो।
म चाहिँ यहाँकै स्थानीयवासी, जिरी नगरपालिका वार्ड नम्बर 4 को मान्छे। अहिले व्यावसायिकको हिसाबले यहीँ जिरी नगरपालिका 5 मा यही जिरी बजारमै व्यवसाय गर्छु सानोतिनो।
ए हजुर, अनि यसलाई स्विजरल्यान्ड अफ भनिन्छ नि जिरीलाई?
यो स्विजरल्यान्ड, जिरीलाई स्विजरल्यान्ड भन्नाको कारण चाहिँ तपाईँको यहाँको भौगोलिक स्थिति तपाईँको स्विजरल्यान्ड जस्तै भएको कारणले, अनि पहिला धेरै पहिला स्विस सरकारले यहाँको हस्पिटलहरू बनाइदिएको, कृषिहरू बनाइदिएको कारणले, अनि यहाँको भौगोलिक स्थिति चाहिँ स्विजरल्यान्ड जस्तै भएको कारणले चाहिँ स्विजरल्यान्ड भन्न गएको हो। यहाँको फाँटहरू त्यस्तै, अनि यहाँको फाँटहरू पनि त्यस्तै छ, हरियाली, ग्रिनल्यान्ड, त्यो कारणले भन्न गएको हो त्यो नाम चाहिँ।
ए अनि यहाँबाट सगरमाथाको प्रवेशद्वार पनि भनेर चिनिन्छ होइन, कसो?
हजुर, धेरै पहिला चाहिँ तपाईँको सोलु नाम्चे यहाँबाट नै तपाईँको यो डोकोमा सामान यहाँबाटै ढुवानी हुन्थ्यो। अहिले चाहिँ तपाईँको अन्त अन्तबाट रोड गएको कारणले अब ती व्यवसायहरू पनि विस्थापित भए। अनि पहिला मेन तपाईँको यहाँबाटै सोलुसम्मको चाहिँ तपाईँको सामानहरू जाने गर्थ्यो।
ए अनि यहाँ विमानस्थल पनि छ नि, त्यो कहिलेसम्म चल्थ्यो? कहिले, अहिले त बन्द रहेछ।
यो पहिला धेरै लगभग तपाईँको 30-35 सालतिर यहाँ सानो खालको सानो खालको टोइनेटर कस्तो यो त्यो टाइपको चल्थ्यो भन्ने हामीले चाहिँ देखेनौँ, धेरै पहिलाको कुरा थियो।
हजुर।
अनि अहिले चाहिँ अब कृषिमा जग्गा परेको कारणले त्यो आउन सकेको छैन, त्यसमा पनि पहल भइरहेछ।
ए अनि यहाँ के के कमाइ हुन्छ, कुन कुन जातिको बसोबास रहेको छ?
यहाँ चाहिँ तपाईँको बसोबास भन्नाले सबै जात जातिका मान्छेहरू बस्छन्। प्राय चाहिँ यहाँ जिरेल जातिको बसोबास धेरै छ। अनि व्यावसायिक हिसाबले जिरीमा तपाईँको धुलीखेलतिरबाट पनि मान्छेहरू, अन्त अन्तको मान्छेहरू, नेवार जातिको बस्ती, क्षेत्रीयहरू, शेर्पाहरू, सबै जात जातिका मान्छेहरू छन्।
ए यहाँ के के कमाइहरू फल्छ? चिसो चिसो छ।
यहाँ तपाईँको आलु, मुख्य रूपमा आलु खेती राम्रो हुन्छ। आलु, मकै, गहुँ, कोदो, अनि उत्पादनको क्रममा अब चिजको छुर्पी, याकको छुर्पी अनि याक चिजहरू यस्तै यस्तै उत्पादन हुन्छ।
ए यहाँ त राम्रो ठाउँ छ घुम्न, धेरै मान्छेहरू आउनुहुन्छ होला है?
हजुर, धेरै ठाउँको मान्छेहरू आउनुहुन्छ। अब गर्मी छल्नको लागि पनि तल्लो बेलका मान्छेहरू पनि धेरै आउनुहुन्छ। अब राम्रो चिजहरू, अब डाँडाकाँडा, हरियाली, अब ठाउँ ठाउँमा मठ मन्दिरहरू पनि बन्दैछ, बन्ने क्रम जारी छ, आउने क्रम पनि जारी छ।
ए हुन्छ, यहाँको बारेमा जानकारी गराइदिनु हजुरलाई धेरै धेरै धन्यवाद छ।
हस् हस् हजुर।